नमस्ते and welcome to Broadway Infosys. Myself Supriya Gole. Broadway Infosysले विगत 2008 देखि 152 प्लस IT साथसाथै नन IT courses provide गर्दै आइरहेको छ। आज हामीसँग हुनुहुन्छ मिस्टर बोध कार्की। उहाँ चाहिँ मोबिलिटी फ्रेजमा एज अ म्यानेजिङ डिरेक्टर आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँसँग उहाँको कोर्स र एक्सपिरियन्सको बारेमा कुरा गरौँ। नमस्ते सर, स्वागत छ हाम्रो ब्रोडवे इन्फोसिसमा।
नमस्ते, Thank you.
हजुरको बारेमा केही भनिदिनुहोस् न।
मेरो नाम चाहिँ बोध कुमार कार्की। म चाहिँ अहिले मोबिलिटी फ्रेट प्रालीमा चाहिँ संस्थापक छु। अहिले म त्यो चाहिँ कार्गो कम्पनी हो। सो मेरो चाहिँ खास इम्पोर्ट एक्सपोर्टको बिजनेस छ भनौँ न। अहिले चाहिँ इम्पोर्ट एक्सपोर्ट रिलेटेड कामहरू गर्छु म।
यो फिल्डमा चाहिँ हजुर कति वर्षदेखि आबद्ध हुनुहुन्थ्यो होला?
यो फिल्डमा मैले काम गरेको अलमोस्ट 20 इयर्स जस्तो भयो। सो डिफ्रेन्ट तपाईँको चरणहरूमा मैले काम गर्दै आउँदाखेरि चाहिँ it's been a lot of time, अहिले लगभग अलमोस्ट 20 इयर्स जस्तो भयो।
सो 20 इयर्स जति भयो भन्नुभयो होइन? सो 20 इयर्सको टाइममा तपाईँले अहिले आएर अकाउन्टिङ कोर्स लिँदै हुनुहुन्छ होइन? सो कतिखेरको टाइममा चाहिँ हजुरलाई रियलाइज भयो र कुन कुराले चाहिँ अकाउन्टिङ कोर्स लिनुपर्छ है मैले भने जस्तो चाहिँ लाग्यो हजुरलाई?
ओके, जस्तो अकाउन्ट्स भनेपछि हजुरको कुनै पनि कम्पनीको ब्याकबोन हो है। अकाउन्ट्स बिना कुनै पनि अर्गनाइजेसन अथवा कम्पनीज हामीले कल्पना गर्न सक्दैनौँ। सो अकाउन्ट्समा एज अ कम्पनी एमडी अथवा फाउन्डर भएर मैले काम गरिरहँदाखेरि थ्योरिटिकल पार्ट र प्र्याक्टिकल पार्टमा चाहिँ फरक हुँदो रहेछ। किनभने हामीले अकाउन्टिङ गर्दाखेरि जस्तो हामीले अकाउन्ट्स एज एन अकाउन्ट्स नै भएर काम गर्दाखेरि चाहिँ it's different than what you have read in classes होइन। सो त्यो भएकोले गर्दाखेरि अब मैले थ्योरिटिकल पार्टमा त I'm aware of that, एउटा बेसिक युनिट इकोनोमिक्सको कुराहरू कम्पनीमा त्यो चाहिँ अब I know better होइन। तर प्र्याक्टिकली मैले गर्दाखेरि चाहिँ कसरी गर्ने त, how do I keep my ledger चाहिँ एन्ट्रीहरू कसरी गर्ने, भाउचरहरू कसरी एन्ट्री गर्ने, बुक किपिङहरू कसरी गर्ने भन्ने कुरामा चाहिँ प्र्याक्टिकल पार्ट नभएकोले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ I thought I would need an accounting classes जस्तो लाग्यो।
हजुर, पक्कै पनि सर, थ्योरी र प्र्याक्टिकल भनिसकेपछि अलिकति डिफ्रेन्स त आउँछ नि त्यसमा।
राइट,
अकाउन्टिङ कोर्स लिने भनेर सोचिसक्नु भएपछि हजुरले थुप्रै इन्स्टिट्युटहरू भिजिट गर्नुभयो होइन?
हजुर।
आखिरमा ब्रोडवे इन्फोसिस नै चाहिँ किन चुज गर्नुभयो होला?
मैले धेरै ठाउँमा बुझेँ होइन, तपाईँको अब अकाउन्टिङ त गर्ने तर कहाँ गर्ने, कस्तो खालको चाहिँ इन्स्टिट्युट हो, कस्तो खालको इन्स्ट्रक्टरहरू हुनुहुन्छ। सो त्यो पार्टमा अलिकति आफूले रिसर्चहरू गरेँ। कति कम्पनीजहरूमा कति इन्स्टिट्युटहरूले चाहिँ अनलाइन पढाइरहनु हुँदो रहेछ होइन, उहाँहरूको फिजिकल क्लासेसहरू हुँदैन। कतिको तपाईँको फिजिकल क्लासेस भए पनि ट्रस्टवर्दी हुनुहुन्छ हुँदैन, त्यो पनि एउटा कन्फिडेन्स थिएन। सो त्यो पार्टमा चाहिँ ब्रोडवेसँग म चाहिँ मैले ब्रोडवे पनि इन्टरनेट सर्चबाटै म आएँ, तर उहाँको चाहिँ एउटा हिस्ट्री, लङ स्ट्यान्डिङ हिस्ट्री हेर्दाखेरि चाहिँ ब्रोडवेमा अनि त्यहाँको तपाईँको कस्तो भने अकाउन्टिङ कोर्सेसमा जस्तो हामीले कोर्स कन्टेन्टहरू पनि हामीले हेऱ्यौँ होइन। सो त्यसमा चाहिँ मलाई ब्रोडवे नै ठिक लाग्यो। सो त्यसले गर्दाखेरि फिजिकल क्लास पनि छ र मलाई टाइम कन्भिनियन्ट पनि हुन्छ भनेर चाहिँ मैले फिजिकल क्लासेस चाहिँ ब्रोडवेमै जोइन गर्ने विचार गरेँ अकाउन्टिङ क्लास चाहिँ।
सर, हजुरले कति मन्थको कोर्स लिनुभयो होला?
यो 2 महिनाको कोर्स।
2 महिनाको कोर्समा, ओके।
हजुर
सो हजुरले यता अकाउन्टिङ क्लास जोइन गर्नुभन्दा अगाडि तपाईँले अकाउन्टिङ कसरी बुझ्नु भएको थियो र अहिले अकाउन्टिङ कोर्स सकिसक्यो हजुरको, सो अहिले चाहिँ कसरी बुझिराख्नु भएको छ?
हजुर
एउटा भिन्नता त काहीँ न काहीँ पाउनुभयो होला नि, त्यसको बारेमा कुरा गरौँ न।
हजुर हजुर। अब हामीले जस्तो मैले कोर्स लिनुभन्दा अगाडि चाहिँ अकाउन्टिङ भनेको के हो त भन्दाखेरि बेसिक मात्रै हामीले चाहिँ सोचेर जान्छौँ होइन, प्रफिट लसका कुराहरू गर्छौँ। अकाउन्ट्स भनेपछि तपाईँको बुक किपिङका कुराहरू हुन्छन् होइन, रेकर्ड किपिङका कुराहरू हुन्छन्। सो त्यसलाई चाहिँ अब प्रफिट र लसको चाहिँ एङ्गलबाट मात्रै हेर्थेँ मैले। तर यहाँ आइसके पछाडि र अकाउन्ट्सको कोर्स लिइसके पछाडि जस्तो हामीले अब भनौँ न तपाईँको series and steps of accounting जस्तो हामीले चाहिँ जस्तो चाहिँ भनौँ न हामीले बुक किपिङ गर्दाखेरि ओपनिङदेखि लिएर तपाईँको लेजर पोस्टिङदेखि लिएर जर्नल उठाउने, तपाईँको ट्रायल ब्यालेन्सहरू बनाउने, यो सबै कुराहरू चाहिँ हामीले कसरी गर्नुपर्छ र यसले तपाईँको कहाँ गएर इम्प्याक्ट पार्छ र हामीले जस्तो भ्याटका कुराहरू, टिडिएसका कुराहरू होइन, अब यो त हामीले सुनेको थियौँ जरिवाना लाग्छ अरे, यो गरेन भने यस्तो हुन्छ अरे भन्ने कुरा, तर प्र्याक्टिकली के हो त, कति लाग्दो रहेछ, कसरी गर्नु पर्दो रहेछ भन्ने कुराको सबै कुराको जानकारी चाहिँ यहाँ क्लास लिइसकेपछि थाहा भयो। सो भनिसकेपछि मैले विदाउट चाहिँ एउटा क्लासेस, अकाउन्ट क्लासेस गर्नुभन्दा अगाडि अकाउन्ट्स भनेको चाहिँ बेसिक एउटा टर्ममा मात्रै बुझेको थिएँ, प्रफिट र लसको टर्म्समा मात्रै बुझेको थिएँ भनेदेखि कम्पनीको ओभरअल चाहिँ एस्पेक्ट र त्यसको चाहिँ जस्तो हामीले ट्याक्स अकाउन्टिङ गर्नुपर्छ, फाइनेन्सियल अकाउन्टिङको पार्टहरू छुट्टै हुन्छ, ट्याक्स अकाउन्टिङको पार्ट छुट्टै हुन्छ र यसमा भिन्नताहरू छ है भन्ने कुरा इनडेप्थ नलेज चाहिँ यहाँ अकाउन्ट क्लास लिइसकेपछि थाहा भयो। त्यो चाहिँ त्यो डिफ्रेन्स चाहिँ मैले पाएँ।
ब्रोडवेको ओभरअल लर्निङ इन्भाइरोमेन्ट चाहिँ कस्तो लाग्यो हजुरलाई? यहाँको इन्स्ट्रक्टरहरू, स्टाफबाट कतिको सपोर्ट भयो हजुरलाई, त्यसको बारेमा कुरा गरौँ न।
हजुर हजुर। ओके, अब यहाँ हामीले जस्तो मैले क्लास लिँदाखेरि चाहिँ हाम्रो पवन कुमार लामिछाने सर हुनुहुन्छ होइन, उहाँसँग मैले क्लास लिएको 2 मन्थ्सको क्लास चाहिँ उहाँ चाहिँ रेजिस्टर्ड अडिटर हुनुहुँदो रहेछ र उहाँ चाहिँ लगभग विगत 25 वर्षदेखि यो फिल्डमा डिफ्रेन्ट आफ्नो पोजिसनमा चाहिँ 25 वर्षदेखिबाट चाहिँ उहाँ चाहिँ कार्यरत हुनुहुँदो रहेछ। So as a part of उहाँको चाहिँ एउटा टिचिङ पेसा भनौँ, उहाँले चाहिँ यहाँ इन्स्टिट्युटमा पढाउने काम गर्नुहुँदो रहेछ। So as a registered auditor भएकोले गर्दाखेरि चाहिँ त्यो डाइरेक्ट एक्सपोजर भयो होइन। जस्तो हामीले अहिलेको ट्रेन्ड के छ भन्दाखेरि मार्केटमा लगभग लगभग अडिटको पार्ट गर्ने भनेको सबै सिएहरू हुनुहुन्छ, चार्टर्ड अकाउन्टेन्ट्सहरू होइन।
हजुर हजुर
तर पनि एउटा चाहिँ जस्तो उहाँहरूले सिएले पनि अडिट गरेको चाहिँ ब्यालेन्स सिटहरू चाहिँ रेजिस्टर्ड अडिटरबाट साइन गराउने एउटा चाहिँ प्रथा छ, त्यो चलन छ, त्यो गर्नुपर्छ होइन। सो त्यो भएकोले गर्दाखेरि रेजिस्टर्ड अडिटरसँगै डाइरेक्ट त्यो चाहिँ अकाउन्टको क्लास लिन पाउँदाखेरि चाहिँ definitely it was very helpful है। र अब यहाँको टिचिङ अब भनौँ न चाहिँ प्रोफेसनल उहाँ हुनुभयो, अब यहाँको स्टाफहरू पनि फ्रेन्डली नै हुनुहुन्छ, every day new learning experience होइन, क्लासेसहरू एकदमै पङ्क्चुअल र पवन सर अलिकति उमेरले सिनियर हुनुहुन्छ तर पनि उहाँ चाहिँ एकदमै पङ्क्चुअल हुनुहुन्थ्यो।
हजुर
So never missed a class, daily हाम्रो चाहिँ 2 मन्थ्सको क्लासमा रेगुलर स्याटरडेज बाहेक 2 मन्थ्सको क्लास हामीले रेगुलर गऱ्यौँ विदाउट एनी इन्टरप्सन होइन। सो त्यो चाहिँ ब्रोडवेमा मलाई राम्रो लाग्यो।
हजुर, हजुरले भन्नुभएको जस्तै पक्कै पनि हाम्रोमा चाहिँ इन्डस्ट्री एक्सपर्ट इन्स्ट्रक्टरहरू हुनुहुन्छ।
हजुर,
अर्को क्वेसनतिर लागेँ म चाहिँ, हजुरले यहाँ कोर्स गर्दै गर्दा एकदमै इम्पोर्टेन्ट स्किल यो चाहिँ मैले सिकेँ है भन्ने चाहिँ केही लागेको थियो हजुरलाई?
अभियसली धेरै कुराहरू सिकेँ होइन। यहाँ तपाईँको अब मैले अकाउन्ट क्लास लिइरहँदाखेरि चाहिँ मैले अघि पनि हजुरलाई भने धेरै कुराहरू मैले सिक्न पाएँ, प्र्याक्टिकली यो हुँदो रहेछ भन्ने कुराहरू धेरै भयो।
हजुर।
तर त्यसमा पनि मलाई एकदमै आफूलाई चाहिँ गर्न मन लागेको र त्यो स्किल म चाहिँ मैले पाएको चाहिँ यहाँ भनेको टिडिएस फाइलिङ र तपाईँको भ्याट रिटर्नको कुरा। जस्तो टिडिएस फाइलिङ भ्याट रिटर्नको कुरा हामीले चाहिँ अब कुनै पनि महिनाको चाहिँ टिडिएस भ्याट रिटर्न भनेको चाहिँ अर्को महिनाको चाहिँ 25 गतेभित्र गरिसक्नुपर्छ, बुझाइसक्नुपर्छ भन्ने कुराहरू हुन्थ्यो होइन। तर कसरी गर्ने त त्यो चिज चाहिँ अब हामीलाई जानकारी थिएन। अब त्यो चाहिँ आइआरडीको ट्याक्स पेयर पोर्टलमा लगइन गरेर हामीले चाहिँ यो यो माध्यमबाट गर्न मिल्ने रहेछ भनेर चाहिँ हामीले प्र्याक्टिकलै गर्न पायौँ। त्यसको लागि चाहिँ I think त्यो चाहिँ मेरो लागि एकदमै ठुलो स्किल जस्तो मलाई लाग्छ र and it has been very helpful मेरो लागि।
भनिन्छ नि सर, लर्निङ भनेको कुरा कहिले पनि स्टप हुँदैन भनेर होइन।
राइट, हजुर,
सो हजुरहरू जस्तै कति फिल्डमा एक्सपिरियन्स भइसकेको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अलिकति स्केप्टिकल हुनुहुन्छ क्या अहिलेको नयाँ स्किल लर्न गर्नको लागि। हामीले त्यो सिक्नुपर्छ र सिकौँ कि नसिकौँ, हामी त अलरेडी एक्सपिरियन्स छौँ भन्ने कुरा हुन्छ नि त।
राइट।
सो उहाँ जो डाउटमा हुनुहुन्छ, स्केप्टिकलमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अभियसली अब यो कस्तो छ भन्दाखेरि ट्रेन्ड हजुरको चाहिँ अलवेज ग्रोइङ है। अब हामीले टेक्नोलोजीहरू यति एडभान्स भइरहेछ, हामी चाहिँ भनौँ न अब यो बिजनेसको डाइनामिक्सहरू पनि एकदमै चेन्ज भइरहेछ अहिले। र यो अवस्थामा चाहिँ हामीले स्किल्सहरू पनि नयाँ नयाँ स्किल्सहरू होइन यो चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने हामीले आफूलाई पनि टाइमसँग अपडेट चाहिँ गर्नुपर्छ। सो यो पार्टमा चाहिँ अब तपाईँलाई केही कुरा तपाईँलाई जान्न मन छ होइन, केही कुरा तपाईँलाई आउँदैन भनेदेखि चाहिँ म चाहिँ के भन्छु भने हेजिटेसन चाहिँ गर्नु हुँदैन, स्केप्टिकल भएर बस्नु हुँदैन। सो त्यसको लागि तपाईँलाई रिक्वायरमेन्ट छ र मलाई गर्न मन लागेको छ भन्ने कुनै पनि स्किल तपाईँलाई त्यस्तो लाग्छ भने please you should go for it, यो गर्नै पर्छ जस्तो मलाई लाग्छ। So you have to update yourself. यो चाहिँ भनौँ न विथ टाइम तपाईँले आफूले आफूलाई अपडेट चाहिँ गर्नै पर्छ।
ओके, हजुरले यता प्र्याक्टिकल ट्रेनिङ लिनुभयो होइन। सो यो प्र्याक्टिकल, पुरै प्र्याक्टिकल छ नि त हामीले पढाइने यो कोर्सहरू।
हजुर हो।
सो यो प्र्याक्टिकल ट्रेनिङले चाहिँ कतिको इम्प्याक्ट हुँदो रहेछ स्टुडेन्टलाई as a student?
Obviously as a student कसरी फरक पर्छ भने जस्तो हामीले अकाउन्ट्स, बेसिक अकाउन्ट्स हामीले स्टार्ट गर्छौँ स्कुल लेभलबाटै होइन। स्कुलमा हामीलाई थ्योरीबाट अकाउन्ट्सहरू सिकाइन्छ, जर्नलका कुराहरू गरिन्छ, डेबिट क्रेडिटका कुराहरू गरिन्छ, ब्यालेन्स सिटका कुराहरू गरिन्छ। हामीले सिक्दै आउँदाखेरि हामी चाहिँ अब ब्याचलर हुँदै मास्टर्स हुँदै हामीले चाहिँ पछिसम्म पनि थ्योरिटिकल नलेजहरू चाहिँ हामीले स्कुल अथवा कलेज डिग्रीमा पनि त्यो प्राप्त गर्छौँ होइन।
तर फरक कहाँनिर हुन्छ भने प्र्याक्टिकल गर्नलाई तपाईँ एउटा डेस्कमा बसिसकेपछि तपाईँलाई डेस्क अगाडि राखेर चाहिँ ल गर्नुहोस् है भनेर भनिसके पछाडि चाहिँ कहाँबाट सुरु गर्ने भन्ने कुरा कहिलेकाहीँ चाहिँ मान्छेलाई अन्यल हुँदो रहेछ। तर प्र्याक्टिकल नलेजलाई चाहिँ म थ्योरी भन्दा पनि प्र्याक्टिकललाई चाहिँ किन बढी प्रिफर गर्छु भनेदेखि प्र्याक्टिकल नलेजले चाहिँ हजुरलाई चाहिँ जस्तो थ्योरीको नलेज त हुनैपर्छ, थ्योरी तपाईँलाई बेसिक फाउन्डेसन छैन, ब्याकग्राउन्ड छैन भने त पक्कै पनि प्र्याक्टिकल नलेजले मात्रै पनि हुँदैन। तर प्र्याक्टिकल तपाईँले गर्नुभयो भनेदेखि थ्योरी प्लस प्र्याक्टिकल भयो भने how to do it होइन, त्यो तपाईँलाई चाहिँ आइडिया हुन्छ। र यो हाम्रो ब्रोडवेको क्लासेसहरूमा चाहिँ अब त्यही सुनेकै कुराहरू, अब त्यही अब हामीले चाहिँ डे टु डे बेसिसमा चाहिँ भनेको सुनेको कुराहरू नै हो, तर गर्ने कसरी त? जस्तो मलाई एउटा कुनै जर्नल उठाउनु पर्यो होइन, डेबिट क्रेडिटको मैले चाहिँ हाम्रो चाहिँ डबल एन्ट्री बुक किपिङ हुन्छ, मैले डेबिट क्रेडिट कसरी चाहिँ मेरो चाहिँ एन्ट्री गर्ने, लेजर एन्ट्री लेजर पोस्टिङ मैले कसरी गर्ने भन्ने कुरामा त प्र्याक्टिकल नगरिकन त थाहा हुँदैन होइन। सो प्र्याक्टिकल गर्दाखेरि अब हामीले जस्तो हामीले म्यानुअल लेजर पनि राख्यौँ यहाँ ब्रोडवेमा। एउटा हामीलाई मलाई अलिकति फरक लागेको कुरा चाहिँ के भन्दाखेरि जस्तो अहिले त तपाईँको सबै अनलाइन छ अकाउन्टिङहरू होइन, अब म्यानुअल लेजरहरू रेकर्डहरू राखेर गर्ने चलन चाहिँ एकदमै हराएर गएको छ अहिले। सो हरेक कुराहरू अनलाइन छ, आइआरडीको चाहिँ अनलाइन हामीले चाहिँ राख्छौँ। अहिले सेल्स रेजिस्टरहरू राख्नु पर्दैन, पर्चेस रेजिस्टरहरू कति कम्पनीले राख्या होला, कतिले राखेको छैन। सो हामीले म्यानुअल अकाउन्टिङ पनि यहाँ मैले गर्न पाएँ, त्यो प्र्याक्टिकल गर्न पाएँ। सो म्यानुअल अकाउन्टिङ भनेको फाउन्डेसन हो अकाउन्टिङको। सो त्यो गर्नु मैले चाहिँ पाउनु भनेको चाहिँ I think practical knowledge चाहिँ is far better than theoretical knowledge. र ब्रोडवेमा चाहिँ त्यो फरक छ, क्लासेसहरू गरेर कतिजना मान्छेहरू आउनुहुन्छ, उहाँ चाहिँ उहाँलाई थ्योरीमा धेरै कुराहरू थाहा होला, तर अगाडि बसेर गर्नुहोस् भन्दाखेरि उहाँ चाहिँ अल्झिनुहुन्छ। सो त्यो पार्टमा थ्योरी भन्दा पनि प्र्याक्टिकलले चाहिँ धेरै हेल्प गर्छ र ब्रोडवेमा त्यो चाहिँ मैले पाएँ।
हामी अलिकति अन्तिमतिर आइसकेको छ सर। ब्रोडवे आउन चाहने स्टुडेन्टहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
ब्रोडवे डेफिनेटली, ब्रोडवे भनेको चाहिँ अब मैले चाहिँ अकाउन्टिङ क्लास मात्रै लिएँ होइन ब्रोडवेमा, तर ब्रोडवेमा चाहिँ भेराइटिज अफ क्लासेसहरू, भेराइटिज अफ तपाईँको चाहिँ डिफ्रेन्ट कोर्सेसहरू छ होइन। सो त्यसमा चाहिँ आफूलाई यदि कुनै पनि स्टुडेन्टलाई आफूलाई आफ्नो चाहिँ भनौँ न करियर रिलेटेड कुनै पनि स्किल आफूलाई चाहिँ डेभलप गर्न मन लागेको छ या कुनै ट्रेनिङ्सहरू लिन मन लागेको छ भनेदेखि चाहिँ ब्रोडवेमा आउनुभयो भने तपाईँले अन्त जान पर्दैन, किनभने ब्रोडवेमा you have everything होइन। सो एकचोटि भिजिट गर्नुहोस्, यहाँ चाहिँ यहाँको चाहिँ टिम मेम्बरहरू, फ्याकल्टी मेम्बरहरू पनि एकदमै फेमिलियर हुनुहुन्छ, स्टाफहरू यहाँको चाहिँ सबै सपोर्टिभ हुनुहुन्छ अनि क्लासेसहरू पनि एकदमै पङ्क्चुअल छ होइन, टिचिङ मेटेरियल्सहरू पनि राम्रो छ, क्लासेसहरू राम्रो छ, वेल इक्विप्ड छ। सो त्यसले गर्दाखेरि चाहिँ I recommend everybody at least once to visit र डिसाइड गर्नुहोस् आफैले।
हजुर, पक्कै पनि हजुरले भन्नुभएको जस्तै हामीले चाहिँ डिफ्रेन्ट कोर्सहरू प्रोभाइड गर्दै आइरहेको छौँ। अकाउन्टिङ मात्र नभइकन हामीले चाहिँ 152+ कोर्सेस चाहिँ 2008देखि प्रोभाइड गर्दै आइरहेको छौँ होइन।
हजुर, वाउ, हजुर, राइट, हजुर।
अन्तिममा एउटा क्वेसन सोध्न चाहेँ मैले हजुरलाई, ब्रोडवे इन्फोसिसलाई हजुरले भन्न मन लागेका कुराहरू केही छ?
अभियसली अब ब्रोडवेमा चाहिँ त्यस्तो मैले चाहिँ मेरो पार्टबाट चाहिँ म्यानेजमेन्टलाई मेसेज भन्ने त्यस्तो चाहिँ छैन, तर मैले चाहिँ के भन्छु भने किप ग्रोइङ होइन, अनि keep like sharing your skills. तपाईँले स्टुडेन्टहरू, राम्रो स्टुडेन्टहरू उत्पादन गरिरहनु भएको छ, पक्कै पनि उहाँहरूलाई भोलिको दिनमा उहाँहरू चाहिँ आफ्नो प्लेसमेन्टमा यहाँबाट लिएर गएको स्किलहरूले उहाँहरूलाई आफ्नो प्लेसमेन्टमा चाहिँ धेरै नै हेल्पफुल भइरहेको छ होइन। यही चिजलाई तपाईँले कन्टिन्यू गर्नुहोस्, ग्रोथ गर्नुहोस्। र अर्को कुरा, भोलि तपाईँहरूले यहाँ कोही स्टुडेन्टहरू आउँदाखेरि चाहिँ ट्रेनिङ लिनु हुने स्टुडेन्टलाई तपाईँहरूले डाइरेक्ट आफैले ब्रोडवेको थ्रुबाटै प्लेसमेन्टहरू दिन सक्नुभयो भने अझ राम्रो, अझ बेटर होइन। सो त्यो पार्टमा चाहिँ म्यानेजमेन्टलाई म सजेस्ट गर्न चाहन्छु।
हजुरले भर्खरै प्लेसमेन्टको कुरा गर्नुभयो है, हामीले चाहिँ कन्टिन्युसली वाक इन इन्टरभ्यू पनि कन्डक्ट गर्दै आइरहेको छौँ है।
ग्रेट, मलाई त्यो थाहा थिएन। हजुर, राइट, हजुर,
हजुरलाई त्यो कुरा अलिकति थाहा नभएर पनि होला। प्लस अब हामीले चाहिँ सिभीहरू पनि प्रोभाइड फरवर्ड गर्दै आइरहेको छौँ।
हजुर,
अनि हाम्रो वेबसाइटको करियरमा जानुभयो भने चाहिँ हामीले हाम्रै स्टुडेन्टको लागि चाहिँ भ्याकेन्सीहरू मजाले अरू कम्पनीहरूसँग कोलाबोरेट गरेर राखिरहेको हुन्छौँ। Plus walk in interview चाहिँ भइरहेको हुन्छ।
okay
भोलि पनि हाम्रो एउटा वाक इन इन्टरभ्यू छ।
ओके, ग्रेट, ओके,
सो त्यसरी पनि प्लेसमेन्टमा चाहिँ हामीले कोर्स कम्प्लिट भइसकेपछि सपोर्ट चाहिँ गरिरहेको हुन्छौँ।
हजुर, अभियसली that's needed है।
हजुर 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 हजुर, thank you so much sir, एकदमै मजाले कुराहरू सेयर गरिदिनु भयो।
अब त्यो मलाई थाहा थिएन, बट यो भइरहेछ भने I have nothing else to say. हजुर, thank you. हजुर, thank you, नमस्ते, thank you.
Thank you so much. Thank you for watching our video till the end. यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
Broadway Infosys, inspiring growth.
An ISO 9001 2015 certified IT Learning Center. Phone 411 7578. Sri Ganesh Marga, Subida Nagar, Tinkune, Kathmandu.